राख्नु पर्यो, बुढापाकालाई छोडिदिनु पर्यो, बच्चा बच्चीहरूलाई।
मलाई हेर न लगाइयो त। अरूलाई देखाउनु अरे नि त।
व्यापार त अब कस्तो भने 2000 बेचिरहेको छु, पैसै गर्ने पनि देखाइदिन्छु म।
यो स्टलको कति तिर्नु भएको छ?
10,000 तिरेको छु, 10,000।
10,000 तिर्नु भएको छ। यो लगानी उठ्छ जस्तो लागेको छ कि छैन तपाईँलाई?
मलाई चाहिँ अहिलेसम्म चाहिँ छैन। अब लामो बेला हो, हेरौँ के हुन्छ। उहाँहरूले मान्छे पसाउनु भयो र हाम्रो व्यापार भएन भने हाम्रो कमी कमजोरी हो। अब मान्छे यस्तै फाटाफुट्टा एक दुईजना बस्यो भने त हामी सोझै रुन्छ। त्यसको लागि चाहिँ हामीले बसेर हुन्छ। गाडी भाडा, बसाइ, लज खर्च हरेक चिजमा होइन।
छैन सहयोग।
हामीलाई केही उहाँहरूले एउटा के अरे प्रमाणपत्र दिनुहुन्छ, त्यति हामीले केही खर्च सबै हामी आफै खर्च लगाउँछौँ। बस्न, खान, वहाँबाट गाडी भाडा यताउति सबै हामी।
कति जति खर्च भइसक्यो तपाईँहरू यहाँ आउँदा?
हामीहरू यहाँ आउँदाखेरि अब तिनजना आएको गाडी भाडै, यहाँ इलामसम्म आएको गाडी भाडै कति मतलब बिचमा टोल लिएर 1300, यहाँ भनेपछि 600, एकजनाको भागमा 1500 त खर्चै छ हाम्रो तिनजना आएको। अनि यो ढुवानी खर्च गाडी हाम्रो अब एउटै भारीको 700 1000 ल्याएको छु।
अनि बसाइ खुवाइ?
अब बसाइ खुवाइ त पछि लजको हिसाब अब काउन्ट गरेपछि थाहा हुन्छ त्यहाँ त। अब बस्ने त 300 400 भनेको छ, खान त अब 150 250 सादा भात रहेछ। अब मासु भात कति हो त्यो पनि थाहा छैन। सादै खाने नि हामी दुःख गर्न आएको मान्छे होइन, त्यस्तै हो। तर उहाँहरूले पनि अलिक मान्छे जति सक्दो हामीलाई चाहिँ मान्छे हुने प्रयास गर्नु पऱ्यो कि। अब यहाँ काहीँ प्रचारै छैन, हेर्नुहोस्, कुनै ठाउँमा मैले बजारमा ब्यानरै देखाएको छैन। 5वटा डिजे हाल्या भन्थ्यो, खै एउटा डिजे कराएर हिँडेको थाहा छैन। तपाईँहरूले देख्नु भएको छ? 5वटा 6वटा डिजेले पुगिरहेछ भनेको थियो मैले काठमाडौँबाट सोद्धाखेरि। अनि महोत्सवको आकर्षक के के छ त भनेर नि सोधेको थिएँ मैले। यहाँ खै केही छैन महोत्सवको आकर्षक भनेर। हुन्छ नि महोत्सवमा एउटा आकर्षक बनाउनुको लागि मान्छेले हरेक कुरा ल्याएको हुन्छ, हेलिकप्टर ल्याएको हुन्छ, दुनियाँ दिवाना ल्याएको हुन्छ, तर यहाँ कुनै पनि त्यस्तो छैन कि। अब जुनै पनि महोत्सवमा यो पिङ झुला यताउति भनेको साधारण हो, तर अरू कुनै आकर्षक चिजहरू कुनै पनि छैन। महोत्सवको आकर्षक केही पनि छैन।
यो चाहिँ गेटमा शुल्क लिएको छन्, यसले पनि तपाईँहरूको व्यापारलाई केही असर गरेको छ?
अब असरै गरे अलिकति महँगो भयो, जे होस् उहाँहरूले हल्का फल्का त लिनै पर्छ। 20 रुपियाँ 30 रुपियाँ भने त हामी दान पनि गर्न सक्छौँ। भनेपछि यही टोललाई नै उनीहरूले, यही जिल्लालाई, यही अञ्चललाई नै उहाँहरूको सहयोग हुन्छ, विकास हुन्छ भनेर हामी काठमाडौँबाट आएको छौँ। यहाँको बासिन्दाले त्यति सहयोग गरिदिनु पर्यो।